हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा चलचित्रहरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन पाँचवटा फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट भने राम्रो रेस्पोन्स मिलेको छ। तर अफसोस, यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म चलचित्र विकास बोर्डको अनुसार लगभग त 1 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ। आज 14औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। बिहानको अकुपेन्सी हेर्ने बेला लगभग 5% हाराहारीमा देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग त 10देखि 12%को देखियो भने अहिले इभिनिङसम्म यो फिल्मको अकुपेन्सी 10देखि 15%को देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा लगभग 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि शुक्रबारबाट यो फिल्मको सोजहरू निकै नै धेरै कम हुने भएको छ। प्रायः जसो हलहरूमा यो फिल्म जम्मा एक एकवटा मात्रै सोजहरू पाउने भएको छ। अब पाएको ती सोजहरूमा यो फिल्मको कलेक्सन कस्तो आउँछ र यो फिल्मको लाइफ टाइम कलेक्सन कति पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ कोसेढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको कुनै पनि अफिसियल कलेक्सन न त निर्माण टिमको तर्फबाट सार्वजनिक भएको छ न त विकास बोर्डको तर्फबाटै सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 70देखि 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ। आज 8औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरेको छ। आज 8औं दिन पनि केही हलहरूमा फिल्मको अकुपेन्सी 50देखि 80%को देखिएको छ भने ओभरअल अकुपेन्सी बिहानको लगभग त 5देखि 8%को देखिएको थियो। दिउँसो अकुपेन्सी 15%भन्दा माथि देखियो भने अहिले इभिनिङसम्म फिल्मको अकुपेन्सी लगभग त 20%भन्दा माथि देखिएको छ र केही हलहरूमा अहिले इभिनिङसम्म पनि फिल्मको अकुपेन्सी लगभग त 50% माथिको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 8औं दिन कोसेढुङ्गा फिल्मले बक्स अफिसमा नर्मली पनि 5देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको पनि सोजहरू भोलिबाट निकै नै कम भएको छ। यो फिल्मलाई प्रायः जसो हलहरूले 1देखि 2टासम्म सोजहरू दिएको छ। यो फिल्मले पनि पाएको सोजहरूमा भोलिदेखि बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मले 12 दिनसम्ममा 4 करोड 9 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। र उता यो फिल्मको निर्माताको अनुसार हेर्ने यो फिल्मले 12 दिनसम्ममा 4 करोड 62 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माताले जानकारी दिएका छन्। आजबाट माग्ने राजा फिल्मले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ र आज 14 दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरेको छ। आज 14 दिन पनि देशको केही हलहरूमा फिल्मको अकुपेन्सी 50%भन्दा माथि देखिएको छ। ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा 5देखि 7%को अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी 15%भन्दा माथि देखियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी लगभग त 20देखि 25%को देखिएको छ र इभिनिङ सोको थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50%भन्दा माथि पनि देखिएको छ। यसै कारणले गर्दा आज 14औं दिन माग्ने राजा फिल्मले पनि बक्स अफिसमा लगभग त 5देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र माग्ने राजा फिल्मको पनि सोजहरू भोलिबाट निकै नै कम भएको छ। यो फिल्मलाई पनि प्रायः जसो हलले भोलिदेखि एउटादेखि दुईवटा सोजहरू दिने भएको छ। अब यो फिल्मले पनि पाएको सोजहरूमा भोलिदेखि बक्स अफिसमा कस्तो कलेक्सन गर्छ र साथै यो फिल्मको पनि लाइफ टाइम कलेक्सन अब निर्माताको अनुसार 5 करोडभन्दा कति माथि जाने हो र साथै विकास बोर्डको अनुसार 5 करोडसम्म पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ गुन्यु चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म तेस्रो लिङ्गीको जीवन कथामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी नायक नाजिर हुसेनको अभिनयको यतिखेर निकै नै तारिफ भइरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। निर्माता र वितरकले गलत टाइममा यो फिल्मलाई रिलिज गरेको कारणले गर्दाखेरि यो फिल्म जति पब्लिकहरूमा आज पुग्नुपर्ने थियो र नाजिर हुसेनले जुन किसिमको सफलता यो फिल्मबाट पाउनुपर्ने थियो त्यो लगभग त नपाउने नै देखिरहेको छ। तर नाजिर हुसेनको कामको यतिखेर जताततै चर्चा भने चाहिँ भइरहेको छ।
यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 40 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज सातौँ दिन पनि कतिपय हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 10% भन्दा माथि देखिएको थियो। दिउँसो आएसँग अकुपेन्सी लगभग 20% भन्दा माथि देखियो भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी हेर्ने लगभग त 25 देखि 30% हाराहारीमा देखिएको छ र इभिनिङ सोको केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि गुनी चोलो फिल्मले पनि आज सातौँ दिन बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अरू फिल्म जसरी नै यो फिल्मको सोजहरू पनि भोलिबाट कम हुने भएको छ। यो फिल्मलाई पनि प्रायः जसो हलहरूले 1 देखि 2टा सोज मात्रै दिएको छ। यो फिल्मले पनि पाएको सोजहरूमा भोलिदेखि कस्तो कलेक्सन गर्छ र साथै यो फिल्मको लाइफ टाइम कलेक्सन अब 1 करोडभन्दा कति माथि जान्छ या त्योभन्दा मुनि नै रहन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र मोर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले 26 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा चलचित्र विकास बोर्डको अनुसार 4 करोड 92 लाखको ग्रस कलेक्सन गरेको छ। र उता यो फिल्मको वितरकको अनुसार हेर्ने यो फिल्मले हिजोसम्ममा 5 करोड 60 देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको बुझिएको छ। र केही हलहरू अझै पनि बक्स अफिसमा जडान हुन बाँकी रहेको कारणले गर्दाखेरि विकास बोर्डमा पनि यो फिल्मको कलेक्सन लगभग त 5 करोडभन्दा माथि नै जाने देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 28 दिन अर्थात् 4 हप्ता पार गरिसकेको छ। आज 28औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 15%को देखिएको छ। यसै कारणले गर्दाखेरि आज 28औं दिन मोर फिल्मले बक्स अफिसमा लगभग त 2 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, आजसम्म यो फिल्म जति पनि हलहरूमा चलेको छ भोलिबाट लगभग त ती हलहरूबाट पनि यो फिल्म निस्किने देखिरहेको छ, किनभने भोलिको एडभान्स बुकिङ यो फिल्मको जम्मा 2-4वटा हलहरूले मात्रै ओपन गरेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको गौरवमय 51 दिन मनाउने सपना लगभग त अधुरै हुने हो कि भन्ने देखिरहेको छ, किनभने यो फिल्मलाई 51 दिन मनाउनको निम्ति अझै पनि लगभग त 3 हप्ता हलमा चल्नै पर्ने हुन्छ, जुन यो फिल्मको निम्ति असम्भव देखिएको छ। तर जे होस्, गौरवमय 51 दिन नमनाए तापनि यो फिल्म 2082को दोस्रो हिट फिल्म भने बनिसकेको छ। अब बाँकी रहेको केही हलहरूमा यो फिल्मको कलेक्सन भोलिदेखि कस्तो आउँछ र यो फिल्मको लाइफ टाइम कलेक्सन अब निर्माताको अनुसार 6 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 5वटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको 5वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछु। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।